काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याउने संकेत दिएका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा मेयरमा निर्वाचित भएका बालेनले अब नयाँ राजनीतिक दल स्थापना गर्ने तयारीमा जुटेका छन्। यो समाचार तथा विश्लेषण हामीले कुनै राजनीतिक दल वा नेताबाट प्रत्यक्ष रूपमा प्राप्त जानकारीको आधारमा तयार गरेका होइनौँ। बालेन्द्र शाह बालेनको सामाजिक सञ्जालमा देखिएको हालको सक्रियता, अभिव्यक्तिहरू र उनीप्रति सर्वसाधारणले राखेका अपेक्षाहरूलाई विश्लेषण गर्दै यो सामग्री तयार गरिएको हो। सामाजिक सञ्जाल र वैकल्पिक मिडिया प्लेटफर्महरूमा व्यापक रूपमा फैलिरहेका चर्चाहरू, बालेनप्रति देखिएको समर्थन र अब त बालेनले पार्टी खोल्नै पर्छ भन्ने जनभावनाको बहसलाई गम्भीरताका साथ अध्ययन गरी यसबारे खोज र विश्लेषण गर्ने प्रयास गरिएको हो। हामीले निर्माण गरेको भिडियोको उद्देश्य भनेको कुनै दाबी गर्नु वा अफवाह फैलाउनु होइन, बरु एक सम्भावित राजनीतिक परिदृश्यको विश्लेषण गर्नु र जनभावनालाई दस्तावेज गर्नु हो। दर्शकवृन्द, आजको भिडियोमा बालेनको राजनीतिक यात्रा, नयाँ पार्टी स्थापनाको योजना, रणनीति, सम्भावित प्रभाव र नेपाली राजनीतिमा यसले ल्याउने परिवर्तनहरूको विस्तृत विश्लेषण गरिएको छ। बालेन शाहले 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भई नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गरे। उनले पारम्परिक राजनीतिक दलहरूको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्दै जनताको समर्थन प्राप्त गरे। मेयरको रूपमा उनले सार्वजनिक जग्गा फिर्ता गर्ने, फोहोर व्यवस्थापनमा सुधार गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने जस्ता कार्यहरू गरेर जनताको विश्वास जितिरहे। बालेनले हालसालै सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरूको आलोचना गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो धारणा व्यक्त गर्न थालेका छन्। यसले उनी राष्ट्रिय राजनीतिमा सक्रिय रूपमा लाग्न चाहिरहेका छन् भन्ने सङ्केत दिन्छ। बालेनले चाँडै नै नयाँ राजनीतिक दल स्थापना गर्ने चर्चा चलेको छ। बालेनको पार्टी स्थापनाको रणनीति चरणबद्ध रूपमा अगाडि बढ्ने देखिन्छ। बालेनले पुराना राजनीतिक दलहरूप्रति निराश भएका जनतामा नयाँ आशा जगाउने प्रयास गरिरहेका छन्। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहार गरेर बृहत्तर अभियान सुरु गर्दैछन्। बालेनले पुराना राजनीतिक दलहरूको आलोचना गरेर तिनीहरूको कमजोरी उजागर गर्ने रणनीति अपनाएका छन्। नगर परिषदमा असहयोगको जवाफमा बालेनले राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न आवश्यक ठानिरहेका छन्। सबै परिस्थितिहरू अनुकूल भएपछि बालेनले औपचारिक रूपमा आफ्नो नयाँ राजनीतिक पार्टीको घोषणा गर्न सक्नेछन्। यदि बालेनले नयाँ पार्टी स्थापना गरे भने नेपाली राजनीतिमा के के प्रभावहरू पर्न सक्छ त? आउनुहोस् दर्शकवृन्द, यो विषयमा पनि छलफल गरौँ। युवा मतदाताहरूको आकर्षण बढ्न सक्छ। बालेनको नेतृत्वले युवाहरूलाई आकर्षित गरिरहेको छ, त्यसै कारण नयाँ पार्टीको उदयले पुराना राजनीतिक दलहरूलाई सुधार गर्न दबाब दिन सक्छ। नयाँ पार्टीको आगमनले राजनीतिक प्रतिस्पर्धा पनि बढाउन सक्छ। बालेनको नेतृत्वमा जनताको विश्वास रहेको छ। उनले काठमाडौँमा गरेका कार्यहरू जनताले सराहना गरेका छन्। पुराना दलहरूको असफलता र जनताको निराशाले नयाँ पार्टीका लागि अनुकूल वातावरण सिर्जना गरेको छ। बालेनले नयाँ विचार, नयाँ पुस्ता, नयाँ युग भन्ने नारालाई अघोषित रूपमा अगाडि सारिरहेका छन्। उनका पोस्टहरू, भाषणहरू र सार्वजनिक अभिव्यक्तिहरूमा अब स्पष्ट रूपमा दुई कुराहरू देखिन्छ: राजनीतिक प्रणालीमा सुधारको माग, राजनीतिक स्थायित्व र पारदर्शिताको आवश्यकतामाथि जोड। बालेन आफैले सामाजिक सञ्जालमा लेखेका छन्, अब पुराना अनुहारबाट यो देश चल्दैन, अब विचारले जित्नुपर्छ, व्यक्ति होइन। यस किसिमको भाषा शैली र विचारधारा कुनै स्वतन्त्र मेयरको सामान्य अभिव्यक्ति होइन, बरु यो त एक सशक्त राजनीतिक प्लेटफर्म खडा गर्ने सुरुवाती चेष्टा हो। नेपालको राजनीतिक इतिहास हेर्दा स्थापित सत्ता संरचनाले बाहिरी वा असाधारण तरिकाले उदाएका पात्रहरूलाई सहज रूपमा आत्मसात गर्न सकेको थोरै उदाहरण मात्रै छन्। यस्तै सन्दर्भमा अहिले बालेन्द्र शाह बालेनको नाम चर्चामा छ र एक यथार्थपरक प्रश्न उठिरहेको छ, के बालेनलाई पनि रवि लामिछाने जस्तै प्रपञ्चमा पारिने त होइन? अब हामी यसैप्रति गहिरो विश्लेषण गर्दैछौँ। रविको प्रसङ्गसँग तुलना गर्दै बालेनलाई सम्भावित रूपमा रोक्ने षड्यन्त्रहरू कुन रूप लिन सक्छन् भन्ने चर्चा पनि गरौँ। सन् 2022 को प्रतिनिधि सभा चुनावमा रवि लामिछानेले चितवन 2बाट भारी मतान्तरले जिते र चुनावपछिको केही समयमै उनको नागरिकता विवादलाई आधार बनाएर सांसद पद र उपप्रधानमन्त्री पद नै गुमाउने अवस्था सिर्जना भयो।
यो विवाद चुनाव अघि नै प्रष्ट हुन सक्थ्यो, तर त्यसबेला कुनै आपत्ति उठेन। चुनाव जितेपछि मात्र विषय उठाइनु धेरैको नजरमा यो सत्ता संरचनाको प्रतिक्रिया थियो, जसले नयाँ शक्तिलाई अस्वीकार गर्न खोज्यो। बालेनको पछिल्लो लोकप्रियता, युवामाझको पकड र पारम्परिक दलहरूप्रति उनको स्पष्ट आलोचनाले राजनीतिक मूलधारका शक्तिहरूलाई असहज बनाइरहेको छ। यदि उनले राजनीतिक दल खोलेर चुनावी प्रतिस्पर्धामा होमिने निर्णय गरे भने सम्भावित षड्यन्त्रहरू यस्ता हुन सक्छन्। कुनै पुरानो कानुनी मुद्दा, असुल नपरेको कर वा महानगरपालिकामा गरिएको निर्णयमाथि प्रश्न उठाउने रणनीति प्रयोग हुन सक्छ। बालेनको व्यक्तिगत जीवन, अघिल्ला क्रियाकलाप वा सामाजिक सञ्जालका अभिव्यक्तिहरूलाई विकृत प्रस्तुत गर्दै उनको सामाजिक छवि बिगार्ने प्रयास पनि हुन सक्छ। यसैगरी रवि लामिछानेसँग जस्तै कुनै दस्तावेजीय त्रुटिलाई आधार बनाएर विवाद सिर्जना गर्न खोज्न सक्ने सम्भावना पनि नहोला भन्न सकिँदैन, जस्तै नागरिकता वा शैक्षिक प्रमाणपत्र सम्बन्धी विवाद खडा गर्ने। यसैगरी बालेनको टिम वा सहयोगी सञ्जालभित्रैबाट अविश्वास फैलाउने र नेतृत्वलाई कमजोर बनाउने रणनीति पनि अपनाइन सक्छ। अब बालेनले यस्तो सम्भावित प्रपञ्चको सामना कसरी गर्ने त, यो विषयमा पनि छलफल गरौँ। आफ्नो सम्पूर्ण कानुनी हैसियत, कागजात र प्रशासनिक प्रक्रियामा पूर्ण पारदर्शिता राख्नुपर्ने हुन्छ। बालेनले आफ्नो पक्षलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्ने टिम बनाउन आवश्यक छ, जसले नकारात्मक प्रचारलाई चाँडो खण्डन गर्न सकोस्। सामाजिक सञ्जाल, सभा वा सार्वजनिक सम्बोधन मार्फत जनतासँग प्रत्यक्ष सम्पर्कमा रहनु बालेनको बलियो हतियार बन्न सक्छ। प्रलोभन, बदला वा आवेगभन्दा माथि उठेर राजनीतिक यात्रा अगाडि बढाउँदा उनको छवि सुदृढ राख्न मद्दत गर्नेछ। बालेनको राजनैतिक यात्रा सहज हुनेछ भन्ने कुरामा शङ्का गर्न ठाउँ छ। विशेषतः उनले पुराना सत्ता संरचनालाई सिधा चुनौती दिँदै अगाडि बढ्ने हो भने इतिहासले देखाएको छ, नयाँ शक्तिहरू उदाउने बेलामा सधैँ कुनै न कुनै ताकतले रोकिने प्रयास गर्छ। तर समय फेरिएको छ। अहिलेका जनता सचेत छन्, सूचना प्रवाह खुल्ला छ। यदि बालेनले पूर्व तयारी, पारदर्शिता र जनताको बलमा अगाडि बढे भने उनीमाथि आउने प्रपञ्चहरू पनि उल्टो असर पार्न सक्छन्, जसरी रवि लामिछानेको प्रसङ्गमा पनि जनमत उनकै पक्षमा फर्किएको थियो। यसैले बालेनको हकमा प्रश्न उठ्न सक्नेछ, के उनीमाथि पनि प्रपञ्च हुने हो? तर उत्तर यो पनि हुन सक्छ, हो, तर अब जनताको निगरानीमा यस्ता प्रपञ्चहरू सजिलै टिक्दैनन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई अरू माझ पनि पुर्याउनका लागि सेयर गरिदिनुहोला र हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यस्तै रोचक रमाइलो भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। आजलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।